तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालको बीचमा सम्झौता भएको थियो, जसमा सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट मैले र उता प्रधानमन्त्री भइसक्नुभएको थियो उहाँ केपी शर्मा ओली नेकपा एमालेको तर्फबाट र माओवादी तर्फबाट पुष्पकमल दाहाल प्रचण्डजीले हस्ताक्षर गरी सम्झौता गरेका थियौँ। त्यो सम्झौता के थियो त भन्दाखेरि दुई मुद्दे सम्झौता यहाँहरूलाई ज्ञातै भएको कुरा हो, जानकारी भएकै कुरा हो। त्यसमा एउटा महत्त्वपूर्ण पक्ष के थियो भन्दाखेरि संविधान संशोधन गर्ने, संशोधन गरी विभिन्न आन्दोलनमा उठेका मुद्दाहरूलाई, राष्ट्रिय सवालहरूलाई, राष्ट्रिय समस्याहरूलाई हल गर्ने र संविधानमा रहेका त्रुटि, कमी कमजोरीलाई सच्याउने भन्ने स्पष्ट थियो। र त्यो शर्तमा हस्ताक्षर भइसकेपछि हामी सरकारमा सामेल भयौँ र सामेल भइसकेपछि अब त्यसलाई कार्यान्वयन गर्नेका लागि हामीले पटक पटक भन्दै आयौँ र यहाँसम्म कि एकपटक हाम्रो पार्टीले एउटा प्रतिनिधि मण्डल नै गएर प्रधानमन्त्रीलाई यो सम्झौता भएको हो संविधानको सम्बन्धमा, अब संशोधनको कार्य अगाडि बढाउने भनेर हामीले स्मरण पत्र पनि दियौँ र पटक पटक कुराहरू गऱ्यौँ, पटक पटक आवाजहरू उठायौँ क्याबिनेटमा, संसदमा र व्यक्तिगत रूपमा र पार्टी पार्टीका बीचमा पनि पटक पटक यी कुराहरू भए र उहाँले चाहिँ औचित्यका आधारमा के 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 उखानतुका जोड्दै टाइम लाँदै हुनुहुन्थ्यो। त्यही बेलामा चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ राजनीतिक संस्कृतिहीन घटना घट्यो। त्यो के हो भने आफ्ना देशका मन्त्रीलाई, आफ्ना मन्त्रीलाई भनौँ न, मन्त्री परिषदको निर्णय गरेर अन्तर्राष्ट्रिय सम्मेलनमा पठाउने, स्वास्थ्य मन्त्रीको हैसियतले, प्रधानमन्त्रीको हैसियतले पठाउने, त्यहाँ बोल्ने बेलामा एउटा सत्रमा बोल्दा चाहिँ के भन्दाखेरि स्वास्थ्य जनसङ्ख्या मन्त्री तथा प्रधानमन्त्री भनेर बोल्नुपर्ने र दोस्रो सत्रमा जाँदाखेरि त्यो पोर्टफोलियो नै चेन्ज भएको र नेपालको प्रतिनिधित्व गर्ने अवस्था नै नरहेको, किनभने जुन हैसियतले प्रतिनिधित्व गरेको थियो त्यो थिएन, रहेन बाँकी। यो गर्नै नहुने राजनीतिमा एक दिन पर्खिँदा हुन्थ्यो नि र हाम्रो दलसँग सरसल्लाह गरेर गर्नुपर्ने। र विगतमा चाहिँ के छ भने चाहे नीति निर्माण गर्दा होस्, चाहे बजेट निर्माण गर्दा होस्, चाहे कानुनहरूको निर्माण गर्दा होस्, दुई दल सहकार्य गरी काम गरे सरकार चलाएपछि सहकार्य गरेर निर्णय पनि गर्नुपर्ने। ती सबै सहकार्यका संस्कृतिहरूलाई चाहिँ के छ भने सहकार्यका मूल्य र मान्यताहरूलाई ताकमा राखेर एकलौटी निर्णय गर्दै गर्दै जानु र त्यसलाई पनि हामीले चाहिँ के छ भन्दाखेरि लौ त भनेर अझै पनि सहकार्य गर्ने ठाउँ छ र गर्दै अगाडि बढ्न सकिन्छ। किनभने हाम्रो मूलभूत मुद्दा भनेकै चाहिँ के थियो भन्दाखेरि संविधान संशोधन थियो र कानुन, न्याय र संसदीय मामिला मन्त्रालयमा मलाई जिम्मेवारी दिएपछि त्यो मन्त्रालय नै हो लाइन मिनिस्ट्री या राइट पोइन्ट, जहाँ कानुन, संविधान जस्ता संशोधन परिमार्जन हुने ठाउँ हो। र त्यही ठाउँबाट चाहिँ के हो भने तत्काल अब संविधान कसरी संशोधन गर्ने भनेर भन्दाखेरि नेपालमा विज्ञहरू, संविधान विज्ञहरू रहेको एउटा चाहिँ के छ भन्दाखेरि संविधानविदहरूको एउटा विज्ञ टोली, एउटा कार्यदल बनाएर त्यसमा चाहिँ के छ भने संविधानलाई अध्ययन गर्ने, छलफल गर्ने र उहाँहरूले विज्ञहरूले दिएको सुझावलाई राजनीतिक दलहरू बसेर कुन कुन कुरा अहिले संशोधन गरेर अगाडि बढ्ने जस्ता निर्क्योल गरेर अनि संसदमा त्यही अनुरूप प्रस्ताव लैजाने गरी एउटा चाहिँ के छ भन्दाखेरि विज्ञ समूह निर्माण गर्ने प्रस्ताव लैजाँदाखेरि संविधान संशोधन गर्ने कार्यालय नै प्रधानमन्त्रीज्यूबाट ठाडै उल्लङ्घन भयो, अस्वीकार भयो र संविधान संशोधनको आवश्यकतै छैन भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो त्यसले के देखियो त भन्दाखेरि हामीहरूसँग भएका सम्झौता सहमतिलाई उहाँले एकलौटी ढङ्गले तोड्नुभयो र त्यो सहमति तोडिसकेपछि हाम्रो पार्टी अब सरकारमा के गर्न बस्ने? हामीले त संविधान संशोधन गर्ने शर्तमा सरकारमा सहभागी भएको, त्यो नै नहुने भइसकेपछि हामीले चाहिँ के छ भने यहाँलाई याद छ, हामी सरकारमा सहभागी रहेका दुवैजनाले राजीनामा गर्यौँ र आज हामीले हाम्रो पार्टीले केन्द्रीय कार्यकारिणी समिति बसेर चाहिँ के भने अब आजदेखि नेकपाको सरकारलाई, केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन पार्टीले फिर्ता लिएको छ र अब हाम्रो पार्टी समाजवादी पार्टी प्रतिपक्षमा रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र संविधान संशोधन, सबैको संविधान बनाउने, मुलुकमा रहेका विभिन्न समुदायहरू छन्, तिनका मधेसी हुन् या आदिवासी जनजाति हुन् या दलित हुन् या खस हुन् या थारू हुन् या मुस्लिम हुन् या अन्य समुदायहरू जो अधिकारबाट वञ्चित छन्, जनका मुद्दाहरू सम्बोधन हुन सकेका छैनन्, तिनका मुद्दाहरूलाई सम्बोधन गराउने र सङ्घीयता, शासकीय स्वरूप, समानुपातिक समावेशिता लगायतका जुन विषयहरूमा संविधानमा गम्भीर त्रुटिहरू रहेका छन्। जस्तो उदाहरण दिने हो भने अहिले प्रदेश बनाइएको छ तर अधिकारविहीन बनाइएको छ, दिएका अधिकारलाई पनि उपभोग गर्न पाइरहेका छैन। साझा सूचीहरू बनाइएका छ, जुन सूचीमा प्रदेशले एकल अधिकार पाएको छ तर कानुन बनाएर त्यसलाई केन्द्रले आफ्नो हातमा राख्ने प्रयासमा छ, त्यो पनि उपभोग गर्न पाएको छैन। र संविधानमा पनि चाहिँ के छ भने प्रदेशलाई अधिकार सम्पन्न बनाइएको छैन लगायतका कुराहरू, निर्वाचन प्रणाली लगायतका कुराहरू संविधानमा चाहिँ के छ भन्दाखेरि संशोधन गर्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टी प्रतिपक्षमा रहेर संविधानलाई परिमार्जन गर्ने, संशोधन गर्ने र चाहिँ के छ भन्दाखेरि त्रुटिहरूलाई सच्याउने र सबैको संविधान बनाउने, ब्ल्याकआउट गर्नेको पनि दियो बाल्नेको पनि संविधान बनाउने, त्यसलाई सबैको स्वामित्व ग्रहण गर्ने गरी यो संविधानलाई परिमार्जन गर्नका लागि, यसलाई चाहिँ सुधार्नका लागि, यसलाई संशोधन गराउनका लागि हाम्रो पार्टी निरन्तर प्रतिपक्षमा रहेर पनि निरन्तर त्यो प्रयासलाई जारी नै राखिराख्नेछ। ल हस् त। डाक्टरले के राख्नु छ?
अध्यक्षजी, मेरो एउटा क्वेसन छ। जुन आन्दोलनबाट मधेस, मेरो रामगोपाल यादव, रिपोर्टर्स क्लब नेपाल र सफाकिन मिथिला।
एउटा के अरे आफ्नो परिचय पनि हल्का।
मेरो यस प्रकार क्वेसन छ कि जुन बेलादेखि मधेस आन्दोलनबाट जुन तयारी भएर यहाँसम्म आउँदाखेरि धेरै बाधा अवरोध सबैजी बताउनु भयो, अबको दिशा के लागिरहेछ? अनि कि धोका दिँदै दिँदै यहाँसम्म, धोका खाँदै खाँदै यहाँसम्म आइपुग्नुभयो, अबको दिनमा कसरी तयारी गरेर जाने विचार राख्नु?
पहिलो कुरा त के छ भने ती विगतका आन्दोलनहरू, चाहे त्यो सशस्त्र विद्रोह होस् या मधेस जनविद्रोह होस् या विभिन्न आन्दोलनहरू हुन्, ती सबै आन्दोलनको रिजल्ट नै आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। यसलाई अझ अघि मैले यहाँसँग निवेदन गरेँ, संविधानलाई संशोधन परिमार्जन गर्दै यसलाई अझ बढी मजबुत ढङ्गले संस्थागत गर्दै जाने हाम्रो प्रयास हो। र दोस्रो जहाँसम्म हो, अब लिखित सम्झौता गर्ने, सहमति गर्ने गरेपछि त विश्वास त गर्नु पर्यो, तर त्यो दोष त विश्वास गर्नेको होइन कि दोष त उल्लङ्घन गर्नेको हो नि, होइन?
म किशोर दाहाल, नेपाल लाइभ.कमबाट।
एकजना एकजना गरौँ न।
म ईश्वर अर्याल, लोकान्तर.कमबाट।
ए छोरी छोरो हुनुहुँदैछ।
मैले के सोध्न खोजेँ भने आम जनताको तहबाट हेर्दा तपाईँहरूको जुन सरकार समर्थन फिर्ता लिने कुरा छ नि, के फरक पर्छ र? किनभने 2 वर्ष जति भयो तपाईँहरू दुईजना मन्त्री हुनुहुन्थ्यो, त्यसले आम जनचासोका मुद्दाहरू त सम्बोधन गरेन भन्ने जनताहरूबाट आरोप छ, यसले के फरक पार्छ?
अब होइन, आम जनताका समुदायका उठाएका मुद्दाहरूलाई सम्बोधन गराउनका लागि हामीले सहकार्य गरेका हौँ, नम्बर एक। दोस्रो पहिलो कुरा त के छ भने यो सरकारले गर्न चाहँदैन भन्ने कुरा स्पष्ट भयो, नम्बर एक। नम्बर दुई, हिजोसम्म सरकारको 2/3 एउटा दम्भ थियो, त्यो अब आजदेखि समाप्त भयो। तेस्रो कुरा के हो भन्दाखेरि कहाँ कम्युनिस्टका मात्रै हुन् र अरू पनि छन् सरकारमा भन्ने थियो, अब त्यो पनि समाप्त भयो। तेस्रो कुरा के हो भन्दाखेरि एकपछि अर्को स्टेप सरकारको असफलताहरू जहाँ तर्फ अगाडि बढ्दै गएको छ, यो पनि एउटा सरकारको पनि असफलता। फरक पर्छ।
राजपासँग
अर्को कुरा के छ भने गणितीय हिसाबले ठुलो अन्तर आउँछ भनेर हामी भनिरहेका छैनौँ, तर राजनैतिक मूल्य र मान्यताका हिसाबले ठुलो अन्तर आइसकेको छ।
मेरो एउटा प्रश्न अध्यक्षज्यूलाई, जस्तो यहाँले संविधान संशोधनको, म कान्तिपुर टेलिभिजनबाट बाबुराम तिमिल्सिना, यहाँले संविधान संशोधनको कुरा उठाउनु भयो। संविधान संशोधन, संविधान संशोधन, संविधान संशोधन धेरै पटक भनिएको छ। संविधानमा उल्लेखित 308वटा धारामध्ये यहाँहरूको चाहिँ विमति संविधानका कुन कुन धारासँग हो त्यसलाई अलिकति स्पेसिफिक गरेर भनिदिनु होला। र अर्को कुरा, यहाँहरूले सरकार छोड्ने निर्णय गरे लगत्तै हिजो मैले सूचना प्रविधि मन्त्री, सञ्चार मन्त्री तथा सरकारका प्रवक्तासँग पनि कुरा गरेको थिएँ। उहाँले पनि स्पष्ट भन्नुभएको थियो र संवैधानिक व्यवस्था यहाँलाई पनि थाहा छ होला, जस्तो अहिले संविधान संशोधन गर्नको लागि त प्रदेशको पनि एउटा अनुमोदन चाहिन्छ र छवटा प्रदेशमा नेकपाकै प्रदेश सरकार छ र त्यसपछि प्रदेश 2 मा मात्रै मधेस केन्द्रित दल भनौँ अथवा समाजवादी पार्टी र राजपा नेपालको सरकार छ। यस्तो स्थितिमा उहाँहरूसँग छलफल नै नगरिकन अथवा संविधान संशोधन गर्नु परे पनि सबभन्दा ठुलो दल र नेकपाले नै साथ नदिएको अवस्थामा संविधान संशोधन हुने स्थिति पनि छैन। र यो बिचमा तपाईँले यो कुराको धेरै पार्ट चाहिँ कहाँतिर कनेक्सन भयो भन्दा प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँको बिचमा मन्त्री र प्रधानमन्त्री बिचको खटपटको कारणले कहीँ कतै यो सरकार छोडिएको हो कि त्यो तिक्तताको कारणले गर्दा भन्ने पनि जनताले चाहिँ त्यो भान परेको स्थिति छ। यो कुराहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, यसलाई चाहिँ स्पेसिफिक गरेर भनिदिनु है, कुन कुन धारा संशोधन गर्नुपर्छ?
होइन, पहिलो कुरा त के हो भन्दाखेरि हस्ताक्षर संविधान संशोधन गर्छु भनेर सही गरेको, सम्झौता गरेको प्रधानमन्त्रीलाई त थाहा होला नि संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा, नम्बर एक। दोस्रो नम्बर हो भने कहाँ कहाँ हाम्रा आफ्ना पार्टीका धारणाहरू छन् र संविधान संशोधनका लागि योभन्दा अगाडि पनि प्रस्ताव संसदमा गएको हो, दुई तिहाई नपुगेर पारित हुन सकेका थिएन। त्यहाँ पनि भोटिङै भएको, उहाँहरूले पनि पक्ष या विपक्षमा भोट हाल्नु भएको हो। संविधान संशोधन कहाँ गर्नुपर्छ भन्ने थाहा भएको कुरा हो। हाम्रा आफ्ना धारणाहरू छन्, चाहे त्यो शासकीय स्वरूपमा होस् या निर्वाचन प्रणालीमा होस्, समानुपातिक समावेशिताका कुराहरूमा होस्, पहिचानमा आधारित सङ्घीयताका सवालमा होस्, हाम्रा धारणाहरू स्पष्ट छन्। दोस्रो कुरा के हो त भन्दाखेरि कुन कुन बुँदामा सहमति गर्ने, कहाँ कहाँ संविधानमा त्रुटि छ भन्ने कुरै चाहिँ जहाँ को रूपमा तयार गर्नका लागि त्यसलाई चाहिँ के छ भने एउटा प्रतिवेदनको रूपमा बुँदा तयार गर्नका लागि नै विज्ञहरू, संविधान विज्ञहरूको समूह बनाएर अगाडि बढ्ने कुरा भएको हो। त्यो विज्ञहरूले अझ बढी सुझाइदिने थिए, यहाँ यहाँ त्रुटि छ, यसले एक्सिडेन्ट गराउँछ भनेर भविष्यमा। त्यसैको लागि त त्यो समिति बनाउने प्रस्ताव गएको हो।
तर तपाईँहरू त क्लियर हुनुपर्ने होला नि, कुन बुँदामा संविधान संशोधन गर्ने?
हामी क्लियर छौँ, हामी क्लियर छौँ है, त्यसमा हामी क्लियर छौँ। र अझ बढी चाहिँ के छ भने त्यसलाई गहनतम अध्ययन गरेर छलफल गरेर सबैसँग एउटा विज्ञ समूहले ती बुँदाहरूलाई यो संविधानको चाहिँ त्रुटि छ भन्ने कुरा अझ स्पष्टसँग राख्नका लागि त प्रारम्भ त त्यहीँबाट गर्न लागेको हो नि।
नमस्कार, म किशोर दाहाल नेपाल लाइभ.कमबाट। संविधान जारी हुने बित्तिकै तपाईँ संविधान संशोधन होइन पुनर्लेखन गर्नुपर्छ भनेर लामो समयसम्म वकालत गरिरहनु भएको थियो। पछाडि बिस्तारै बिस्तारै त्यही संविधानलाई स्वीकार्दै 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 तपाईँ यस्तो ठाउँमा आइपुग्नुभयो जुन केपी ओलीले भन्ने गर्नुहुन्थ्यो आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन भनेर तपाईँ त्यहीँ पुग्नुभयो। तपाईँलाई अब किन विश्वास गर्ने कि तपाईँ त्यही आफ्नो कुरामा दृढ भएर लागिरहनुहुन्छ भनेर
पहिलो कुरा त के हो भने पुनर्लेखन संशोधन पनि पुनर्लेखनकै पार्ट हो। लेखिएकोलाई काटेर फेरि लेख्ने हो भने त्यो पुनर्लेखन हो है, त्यसलाई पुनर्लेखन जाने हो है, त्यसमा फरक भएन, पुनर्लेखन हो, संशोधन पनि हो, त्यो संशोधन पनि हो र त्यो बाटो नै अगाडि बढ्ने हो र त्यही नै संविधानलाई चाहिँ के छ भन्दाखेरि सच्याउने बाटो पनि हो।
पुनः पुनर्लेखन गर्नु
उहाँले खुद संविधान संशोधन आवश्यक छ भनेर हस्ताक्षर गरेपछि संविधान संशोधनको आवश्यकता छ भन्ने पुष्टि त्यसैबाट हुन्छ नि।
आवश्यकता र औचित्यको आधारमा
होइन, आवश्यकता भएर सही गर्यो हो, अब संशोधन गर्नुपर्ने हो। अब त्यो चाहिँ के छ भने आवश्यकता जहिले होला, अब कुन युगमा होला भनेर पर्खे भने त राख्नु भएन नि, कहिले चाहिँ त्यो औचित्य आउला त्यो सोध्नु होइन।
केपी ओलीको लाइन त त्यही हो नि।
त्यो औचित्य कहिले आउने हो? त्यो कहिले कहिले पनि नआउने हो कि? त्यो आवश्यकता उहाँले कहिले पनि नबोल्ने हो कि? त्यो त सम्झौतामा लेखिया छ नि त, सम्झौतामा त स्पष्ट लेखिया छ संविधान संशोधन गर्ने।
तपाईँ एउटा चाहिँ अघिको जवाफ आएन है, एउटा मैले सोधिहालेँ।
मेरो प्रश्न चाहिँ दुवैजना अध्यक्षज्यूलाई, मेरो प्रश्न एकैछिन है, मैले चाहिँ जस्तो अब तपाईँहरूले संविधान संशोधनको लागि, म अशोक दाहाल रिपब्लिकाबाट, तपाईँहरूले संविधान संशोधनको लागि दबाब दिन कस्तो मुभ अगाडि बढाउनुहुन्छ त? र अर्को राजपासँगको पार्टी एकीकरणको कुरा तपाईँहरू सरकारमा भएकै कारण अड्किएको थियो, अब तपाईँहरूको पार्टी एकीकरणको वार्ता अगाडि बढ्छ कि बढ्दैन?
अब अनि ठिक छ। अब होइन, राजपासँग हामी पार्टी एकीकरण गर्नका लागि हामी धेरै हदसम्म कुराकानीहरू गरिसकेका छौँ र हाम्रो राष्ट्रिय परिषदको बैठकले, केन्द्रीय समितिको बैठकले समेत निर्णय गरिसकेको छ र वार्ताको क्रममा धेरै कुराहरू मिली पनि सकेको छ। अब यसबाट चाहिँ के छ भन्दाखेरि राज्यपालले उठाउँदै आएका कुरा सरकारमा हुँदाखेरि सरकार छोड्नुपर्छ भन्ने कुरा राज्यपालले पनि उठाएकै हो। अब यो घटनाक्रमले त उहाँको पनि त्यो माग पुरा भएको छ। अब हेर्नुहोस् राजपा कसरी अगाडि बढ्छ। राजपा अगाडि सकारात्मक रूपले बढे पार्टी एकीकरण हुन्छ, त्यसका लागि हाम्रो पार्टी तयार छ।
जस्तै म शिवनारायण गिरी हिमालय टेलिभिजनबाट राजपासँग एकता।